राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई भेटेर सांसद पद निलम्बन फुकुवाका लागि आग्रह गरेका छन्। आज बिहान सभामुख घिमिरेलाई भेटेर सभापति लामिछानेले यस्तो माग गरेका हुन्। भेटेपछि आफ्नो सांसद पद निलम्बन फुकुवा हुनेमा आफू आशावादी रहेको बताएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई मंगलबार बिहान भेटेपछि उनले यस्तो आशा व्यक्त गरेका हुन्। यसअघि गत माघ 18 गते पनि सभामुखलाई भेटेर सभापति लामिछानेले आफ्नो सांसद पद निलम्बन फुकुवा गरिदिन आग्रह गरेका थिए। लामिछाने सांसद पदबाट गत पुस 8 गते निलम्बनमा परेका थिए। गत कार्तिक 2 गते सभापति लामिछाने पक्राउ परेका थिए। पछि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा मुद्दा दर्ता भएपछि गत पुस 8 गते उनको सांसद पद निलम्बन भएको थियो। रासोपाले लामिछानेको सांसद पद निलम्बनमा सभामुखले विवेक नपुर्याएको टिप्पणी समेत गर्दै आएको छ। बैठकपछि यसले राजनीतिक हतियार बनेर भोलि प्रतिशोधको रूप लिन्छ भन्ने सभामुखले महसुस गरेको पाएको कुरा व्यक्त गरेका छन्। लामिछानेले सरकारले आफूमाथि राजनीतिक प्रतिशोध साधेको दावी दोहोर्याएका छन्। अहिले सरकार नाङ्गो भइसकेको बताउँदै यो किसिमको प्रतिशोध लोकतन्त्रमा नसुहाउने धारणा राखेका छन्। निलम्बनको प्रकरण सकेसम्म मिलाउने कोसिस गर्ने, नभए अन्तिम विकल्पको रूपमा अदालत जाने उनले बताए। यसअघि गत माघ 18 गते पनि सभामुखलाई भेटेर सभापति लामिछानेले आफ्नो सांसद पद निलम्बन फुकुवा गरिदिन आग्रह गरेका थिए।